संसारभरमा पन्छीका लगभग 11,000 भन्दा पनि बढी प्रजातिहरू रहेको बताइन्छ। त्यसो त पन्छीलाई हामी साधारण जीव सम्झन्छौँ जुन एकदमै सुन्दर र अलग अलग रङ्गका हुन्छन्। त्यसैले मानिसहरू आफ्नो घरमा विभिन्न प्रजातिका चराचुरुङ्गीहरूलाई पाल्न रुचाउँछन्। तर संसारमा केही त्यस्ता प्रजातिका पन्छीहरू पनि छन् जुन यतिसम्म खतरनाक हुन्छन् कि जसले मानिसहरूलाई आक्रमण गर्न पनि पछि पर्दैनन्। त्यसो त प्रकृतिले चराहरूलाई खास प्रकारको शक्ति दिएको छ, जसको प्रयोग गरेर यिनीहरूले आफ्नो सुरक्षा गर्न र टाढा टाढासम्म उड्न सक्छन्। कतिपय पन्छीका प्रजातिहरू त यस्ता पनि हुन्छन् कि जुन आकाशमा उड्नेदेखि लिएर विशालकाय समुद्रमा तैरिने र जमिनमा समेत मजाले हिँड्न सक्छन्। त्यसो त अधिकांश पन्छीका प्रजातिहरू मानिसहरूका लागि खतरनाक हुँदैनन्, तर संसारमा त्यस्ता पन्छीका प्रजातिहरू पनि विद्यमान छन् जसले मानिस लगायत ठुल्ठुला जनावरहरूलाई समेत आक्रमण गर्न पछि पर्दैनन्। आजको भिडियोमा हामी संसारका सबभन्दा खतरनाक पन्छीहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। African crown eagle. African crown eagle संसारको सबभन्दा खतरनाक र अनौठो पन्छी मध्येको एक हो। यस पन्छीले आफूभन्दा कैयौँ गुणा ठुला जीवहरूलाई समेत आफ्ना तीखा तीखा र मजबुत पन्जाको प्रयोग गरेर मार्ने गर्दछ। भनिन्छ यस पन्छीको उड्ने स्पिड करिब 160 किलोमिटर प्रति घण्टाको रफ्तारमा हुन्छ। यो पन्छी अफ्रिकाको सबभन्दा ठुलो इगलको प्रजाति हो। यस प्रजातिका भाले इगलको वजन लगभग 2.4 देखि 4.1 केजी सम्मको हुन्छ। भनिन्छ यस प्रजातिका भाले इगलको तुलनामा यसका पोथी इगलहरूको वजन अलि धेरै हुन्छ। यस पन्छीले अन्य ससाना पन्छी, मुसा, खरायो लगायतका जीवहरूको समेत शिकार गर्ने गर्दछ। अस्ट्रिच। अस्ट्रिच जसलाई संसारको सबभन्दा ठुलो पन्छी मध्येको एक मानिन्छ। यो पन्छी प्राय गरेर अफ्रिकाको घाँसे मैदान र जङ्गली क्षेत्रमा पाइन्छ। भनिन्छ एक वयस्क अस्ट्रिचको वजन लगभग 150 केजी सम्मको हुन्छ। त्यस्तै गरेर यसको उचाइ चाहिँ लगभग 7 फिटसम्मको हुन्छ। यो पन्छी करिब 43 माइल प्रति घण्टाको रफ्तारमा दौडिन सक्छ। त्यसो त यो विशालकाय शरीर हुने यो पन्छी उड्न भने सक्दैन, तर यो एकदमै फुर्तीका साथमा दौडिन भने सक्दछ। भनिन्छ अस्ट्रिच ज्यादै नै खतरनाक हुन्छ, किनभने यस पन्छीले एकै किकमा मानिसको काम तमाम बनाउन सक्छ। भनिन्छ यस पन्छीका खतरनाक हतियारका रूपमा चाहिँ यसका खुट्टा र यसका खुट्टामा रहेका तीखा तीखा पन्जाहरू रहेका हुन्छन्। फाल्कन। फाल्कन संसारको सबभन्दा छिटो उड्ने पन्छीको प्रजाति मध्येको एक हो। यस पन्छीलाई उडिरहेका पन्छीहरूको शिकार गर्ने शिकारी पन्छीका रूपमा समेत चिन्ने गरिन्छ। यो पन्छी प्राय गरेर रसियाको साइबेरिया क्षेत्रमा पाइन्छ। यस पन्छीको चुच्चो ज्यादै नै तीखो हुन्छ, त्यसैले यो खतरनाक हुन्छ। यो पन्छी एक बसाइँ सराई गर्ने पन्छी हो। त्यसैले जाडोको समयमा साइबेरियाको जाडो छल्नका लागि यिनीहरू हजारौँ किलोमिटरको दूरी पार गरेर एसियाका विभिन्न क्षेत्रहरूमा आउने र गर्मीको समयमा साइबेरियामा जाने गर्दछन्। भनिन्छ यो एक शिकारी पन्छी हो। यसले अन्य ससाना पन्छी र जनावरहरूको शिकार गर्ने गर्दछ। जब फाल्कनको गुँडको आसपासमा मानिसहरू जान्छन्, यस्तोमा यसले मानिसहरूलाई समेत आक्रमण गर्ने गर्दछ। ल्यामरगियर। ल्यामरगियर जसलाई दारीवाला गिद्धको नामले समेत चिन्ने गरिन्छ। यस पन्छीलाई ज्यादै नै खतरनाक पन्छी मध्येको पनि एक मानिन्छ। यस विशालकाय गिद्धको शरीरको वजन लगभग 7 केजी सम्मको हुन्छ। त्यस्तै गरेर यसको पखेटाको फैलावट भने लगभग 2.3 मिटरदेखि 2.8 मिटरसम्मको हुन्छ। यो पन्छी प्राय गरेर दक्षिण युरोप, दक्षिण अफ्रिका र एसियाका विभिन्न क्षेत्रहरूमा पाइन्छ। ल्यामरगियरलाई गिद्धको सबभन्दा पुरानो प्रजाति मध्येको एक मानिन्छ। यो पन्छी अग्ला अग्ला पहाडी क्षेत्रहरूमा बस्न रुचाउँछ। भनिन्छ यो पन्छी विभिन्न जनावरहरूका लागि र मानिसहरूका लागि समेत खतरनाक हुन्छ। The common loon. The common loon जसलाई ग्रेटर नर्दन ड्राइभर नामले समेत चिन्ने गरिन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 24 देखि 39 इन्चसम्मको हुन्छ। त्यस्तै गरेर यसको पखेटाको लम्बाइ भने लगभग 70 इन्चसम्मको हुन्छ। यस पन्छीको चुच्चो तीखो भाला जस्तै हुन्छ, जुन यो पन्छीको सबभन्दा खतरनाक हतियार पनि हो। यो पन्छी प्राय गरेर उत्तर अमेरिका, क्यानाडा र ग्रिनल्यान्ड लगायतका देशहरूमा पाइन्छ। यस पन्छीलाई खतरनाक पन्छी मध्येको पनि एक मानिन्छ, किनभने यस पन्छीले आफ्नो तीखो चुच्चोको प्रयोग गरेर आक्रमण गर्ने गर्दछ। भनिन्छ यसको तीखो चुच्चो धारिलो भाला बराबरको हुन्छ। इमु। इमु एक त्यस्तो खतरनाक पन्छी हो जसले मानिसहरूलाई समेत लखेटी लखेटी आक्रमण गर्ने गर्दछ। यो पन्छी अस्ट्रेलियाको राष्ट्रिय पन्छी पनि हो। यो एक विशालकाय पन्छीको प्रजाति हो। यो प्राय गरेर अस्ट्रेलिया, इन्डोनेसिया र फिलिपिन्स लगायतका देशहरूमा पाइन्छ। भनिन्छ इमुको घाँटीमा एक अनौठो प्रकारको थैली हुन्छ, जसको कारणले यस पन्छीले आफ्नो घाँटीको थैलीमा हावा भरेर अनौठो प्रकारको आवाजलाई निकाल्ने गर्दछ। यो पन्छीको रनिङ स्पिड पनि एकदमै छिटो हुन्छ। भनिन्छ यो पन्छी करिब 60 किलोमिटर प्रति घण्टाको रफ्तारमा रनिङ गर्न सक्दछ। यस पन्छीले मानिस लगायत अन्य जनावरहरूलाई समेत आक्रमण गर्ने गर्दछ। भनिन्छ इमुमा सुन्न सक्ने क्षमता अद्भुत हुन्छ। यसले ससाना जीवहरूको आवाजलाई समेत मजाले सुन्न सक्छ। आफ्नो तिखो चुच्चो मजबुत नङ्ग्रावाला पन्जा भएको यो पन्छीले आक्रमण गर्यो भने मानिसहरू घाइते हुने सम्भावना बढेर जान्छ। म्युट सोएन। म्युट सोएन एक हाँसको प्रजातिको पन्छी हो। त्यसो त सामान्यतया हेर्दाखेरि यो पन्छी शान्त र सुन्दर देखिन्छ, त्यसैले मानिसहरू यसतर्फ आकर्षित हुने गर्दछन्। तर यो पन्छी आक्रामक स्वभावको हुन्छ। यस प्रजातिका पन्छीहरू प्राय गरेर युरोप र उत्तर अमेरिका लगायतका संसारका विभिन्न देशहरूमा पाइन्छन्। यस पन्छीको शरीरको वजन लगभग 28 पाउन्डसम्मको हुन्छ। त्यस्तै गरेर यसको पखेटाको लम्बाइ भने लगभग 2.4 मिटरसम्मको लामो हुन्छ। त्यसो त यो पन्छी प्राय गरेर जलीय क्षेत्रमा बस्न रुचाउँछ, त्यसैले यो ताल, नदी, पोखरी लगायतका ठाउँहरूमा पाइन्छ। त्यसो त यो पन्छी शान्त स्वभावको हुन्छ, तर जब यसलाई खतराको महसुस हुन्छ यस्तोमा यसले तत्काल आक्रमण गर्दछ। European herring gull. European herring gull Europe महादेशको पश्चिमी भागमा पाइन्छ। यो पन्छीलाई संसारको सबभन्दा खतरनाक पन्छी मध्येको एक पनि मानिन्छ। भनिन्छ यस पन्छीले आफ्नो गुण मानिसको बस्तीको आसपासको क्षेत्रमा बनाउँछ। त्यसैले गर्दा आफ्नो गुणलाई बनाउनको लागि मानिसहरूलाई समेत आक्रमण गर्ने गर्दछ। मानिसको घरमा नै गुण बनाउने यो पन्छीलाई जब खतराको महसुस हुन्छ यस्तोमा यसले आक्रमण गर्ने गर्दछ। यस पन्छीको तिखो चुच्चो हुन्छ, त्यसैले यसले ठुङ्ग्यो भने चोट लाग्ने सम्भावना बढेर जान्छ। भनिन्छ यस पन्छीका पखेटाहरू पनि लामा लामा हुन्छन् र यसको चुच्चोको लम्बाइ लगभग 2.7 इन्चसम्मको लामो हुन्छ। त्यसैले यसको यो लामो र तिखो चुच्चोले यदि कुनै पनि मानिसलाई आक्रमण गर्यो भने यस्तोमा चोट लाग्ने सम्भावना निश्चित हुन्छ। Southern cassowary. Southern cassowary संसारको दोस्रो सबभन्दा ठुलो प्रजातिको चरा हो। भनिन्छ यो चराको वजन लगभग 75 देखि 80 केजी सम्मको हुन्छ। त्यस्तै गरेर यो चरा सामान्यतया 5 फिटसम्मको अग्लो हुन्छ। त्यसैले यो चराको उचाइ लगभग एउटा मानिसको उचाइको बराबर हुन्छ। अग्ला अग्ला खुट्टा हुने यस चराको सबभन्दा खतरनाक हतियार भनेको चाहिँ यसका खुट्टा र लामा लामा नङ्ग्रा र तिखो चुच्चो नै हो। भनिन्छ यदि यस चराले एक किक हान्यो भने मानिसको हड्डी समेत टुट्न सक्छ। त्यसैले सन् 2007 मा यस पन्छीलाई संसारको सबभन्दा खतरनाक पन्छीको रूपमा समेत गिनिज बुकमा समेत उल्लेख गरिएको छ। यस चराको आक्रमणबाट आजसम्म धेरै मानिसहरूको मृत्यु समेत भइसकेको छ भने कतिपय मानिसहरू त घाइते पनि भएका छन्। त्यसैले गर्दा यस चरालाई संसारको सबभन्दा खतरनाक पन्छीको रूपमा लिने गरिन्छ। साथी हो, आजको भिडियोमा हामीले संसारका खतरनाक चराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।